फर्स्ट पार्ट अपलोड गरेका थियौँ, जसमा धेरैभन्दा धेरै साथीहरूले निकै माया गरिदिनु भयो, हामीलाई निकै खुसी लाग्यो र सेकेन्ड पार्ट कहिले आउँछ भनेर पनि धेरै साथीहरूले सोधेको हुनाले आज हामी मेन बिएस वाइल्डको सेकेन्ड पार्ट सुट गर्ने भनेर जुटिरहेका छौँ। अब केही छिनमा नै हाम्रो सेकेन्ड पार्ट सुट हुँदैछ गाइज। पुरै भिडियो हेर्नुहोला, माया गर्नुहोला। Hope you guys enjoy the video. र अहिले हामीले पहिलाको जस्तो हातले लेखेर बनाइएको छैन, अहिले पुरै एडिट गर्न सिकेर, पुरै स्किलहरू सिकेर, एडिटिङ स्किलहरू सिकेर, अथवा हामीसँग इन्स्ट्रुमेन्ट क्यामेरा पनि राम्रो थिएन, ल्यापटपहरू थिएन, त्यो पनि हाम्रो आइसकेको छ। र अब हाम्रो रेडियो गुरुङ 2FM परिवारले यो मेन बिएस वाइल्डको सेकेन्ड पार्ट एकदम राम्रोसँग सुट गर्नेछ र तपाईँहरूलाई पनि मनपर्नेछ। गाइज अब जर्नी स्टार्ट गरौँ। फर्स्ट अफ अल म एउटा लट्ठी आफूलाई सेफ राख्नको लागि तथा जङ्गली जनावरबाट बच्नको लागि एउटा यसको यो यस्तै हाम्रो बाँस भन्छ, यसको लट्ठी बनाउँछु म। बाँसको यसबाट हामीले पानी पनि, यसको यो बिचको कोष हुन्छ जुन हामीले पानी पनि फेला पार्न सक्छौँ। बिचमा यो एकदम सेफ राख्नको लागि जरुरी हुन्छ। अब यसमा राखेर मैले गाइज यसलाई काट्छु। यति लामो हामीलाई चाहिँदैन, सानो भयो भने। यो बाँस फेरि अलिक चाम्रो हुन्छ, यसलाई काट्न अलिक मेहनत गर्नुपर्ने हुन्छ। ल ल, अब यतिको लट्ठी भएपछि हामीलाई धेरै हेल्प हुन्छ, तपाईँको कन्फिडेन्स पनि बढ्छ। हामीले अब जर्नी स्टार्ट गर्छौँ। अब हामीले क्याम्प बनाउँछौँ। क्याम्प बनाइसकेपछि आगो बाल्ने कोसिस गर्नेछौँ। यदि हामी आगो बाल्न सक्सेस भयौँ भने हामी रातमा हिँड्ने डरलाग्दो जनावर, सर्पहरू, बिच्छीहरू जस्ता जनावरसँग एकदम सेफ होइन्छ। अब क्याम्प बनाउनको लागि मैले क्याम्प कुन ठाउँमा सुइटेबल हुन्छ भनेर हेर्दैछु। हेर्नुहोस्, तपाईँले यस्तो ठाउँमा क्याम्प हेर्नुहोस् कि जहाँबाट जङ्गली जनावरले सजिलैसँग हमला गर्न नसकुन्। हेर्न सक्नुहुन्छ तपाईँ। र केहीको ओत लाग्ने जस्तो, ल हेर्नुहोस्, यो क्याम्प बनाउनको लागि एकदम राम्रो छ जस्तो लाग्छ मलाई, किनभने यहाँ बुट्टा पनि छ, यो छ, जसले गर्दा हामीलाई दुवैतिरबाट सेफ राख्नेछ। यो वालको काम गर्नेछ यसले। यसले हामीले मिलाएर क्याम्प बनाउनेछौँ। साइड क्लियरेन्स गरिन्छ अनि यसमा केही सपोर्टहरू ल्याएर बस्न लायक क्याम्प बनाइन्छ। रातभरि तपाईँले रात कटाउनको लागि हो, त्यही भएर तपाईँहरूले एकदम राम्रोसँग यसलाई बनाउनुपर्छ। जङ्गली जनावरले एट्याक हान्न नसक्ने तरिकाले दुवैतिरबाट यसमा सपोर्ट छ, हेर्नु देख्न सक्नुहुन्छ। दुवैतिरबाट सपोर्ट भएपछि यताबाट आउने जनावरबाट पनि बचिन्छ, यताबाट पनि बचिन्छ। अनि यो माथिबाट आउने जनावरहरूको पनि यहाँ हल्का सपोर्ट बनाइन्छ। बाइचान्स पानी पऱ्यो भने पनि यहाँ माथि पातहरू छ, त्यसले गर्दा हामी अत्तिन्छ। यताबाट केही सपोर्ट बनाउँछु म। सपोर्ट बनाइसकेपछि बस्न लायक क्याम्प बन्नेछ हाम्रो। यसमा राख्नको लागि केही स्याउलाहरू लिन जान्छु म। हामी यताबाट स्याउला खोज्दै हिँडिरहेका छौँ, हेर्न सक्नुहुन्छ। बस्न लायक यो लामो लामो झारहरू पनि तपाईँले रेडी गरेर राख्नुभयो भने स्याउलाको काम गर्छ। र तपाईँले यस्तो खालको लामो झारहरू एकदम आउँछ, जरैसँग आउँछ, गोड्न पनि सजिलो हुन्छ। देख्न सक्नुहुन्छ भाइ चाहिँ यो घाँसको नाम चाहिँ बिडिलो हो। यो यहाँ छ। अब यो यहाँ छ भनेपछि यो जनावरहरूले, घरपालुवा जनावरले खाने गर्छन्, र त्यसैले यो यहाँ रहनु चाहिँ हाम्रो लागि एउटा राम्रो सिग्नल हो, किनभने हामी जङ्गलको नजिक आइसकेका छौँ। यो पनि उक्त घाँस अनुसार नै पर्छ। यहाँ सिस्नोहरू छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो छुनु हुँदैन तपाईँले, यसको सानो सानो काँडाहरू छ, देख्न सक्नुहुन्छ। यो काँडाहरूले एकदम पोल्ने छ, अथवा यो हेर्न सक्नुहुन्छ तपाईँहरू। म हेर्दैछु। सिस्नो सक्नु होला। यसको तरकारी पनि खाने गर्छन् गाउँघरमा।
दाउरा रहेछ, यो पनि मेरो क्याम्पमा लगेर राख्छु अनि यसले पनि सपोर्टको काम गर्नेछ। दाउराहरू लगाइसकेपछि पक्कै पनि क्याम्प एउटा राम्रो क्याम्प बनाउन सकिन्छ हामीले। यो बाँस यसको हामीले अब केही पानी पिउन यो बिचको कोसमा, यो हड्डीदेखि यो हड्डीको बिचमा यहाँ पानी हुन्छ। यस्तो यहाँ हल्का सुनेर यसमा छैन पानी भएको, अलि भरिएको सामान आउँछ, यसमा पनि छैन। र पानी निकै तिर्खा लागेको छ मलाई। अब यहाँ त्यो लहराहरू हुन्छ, लहराले काट्ने भने माथिबाट गर्ने भने पानी आउँछ। र म अब कता पाइन्छ। र यो मेरो लागि एकदम राम्रो सपोर्ट रहेको छ गाइस। यस्तो तरिकाले लक भएको छ कि यो फुस्किनै नसकेको, यो बाँसले गर्दाखेरि यसलाई राम्रो तरिकाले लक गर्न सकेको छ। त्यही भएर यो अब आरएस लाग्नुको लागि मलाई सपोर्टको एउटा राम्रो छ। मैले यहीँ काटेको सेउलाहरू राख्छु, दाउराहरू राख्छु, बाल्नुपर्छ। हेर्नुहोस् गाइस, यहाँ एउटा हाम्रो खाना योग्य केही चिज भेटिएको छ। यसले भन्छ सुनकाउली भन्छ यसलाई। यसको डाँक्लाहरू पनि हामीले पोलेर खान सकिन्छ भने यसको पात यस्तो किसिमको रहेको छ, देख्न सक्नुहुन्छ तपाईँ। यस्तो रेसा रेसा परेको छ। यसको बास्ना लिएर तपाईँले बास्ना लिएर यसले पत्ता लगाउन सक्नुहुन्छ। नत्र भने यस्तै पात हुने अर्को एउटा झाँप्रे भन्ने बिरुवा पनि हुन्छ। उक्त बिरुवाले नखानु होला, किनभने त्यस्तो एकदम विषादीयुक्त रहेको छ। अब यसले केही ल्याएर मैले क्याम्पमा राख्छु आफूलाई खानको लागि। र निकै ढिला पनि भइसकेको छ र मलाई मेरो शरीरमा तागतको पनि कमी भएको मैले महसुस गरिसकेको छु। अब लगाएर अब यो सेउलाहरू सर्लक्क मैले यताबाट हावा नछिर्ने अथवा यताबाट हावा कम मात्रामा आउने खालको बनाउँछु। यो यहाँ राख्छु मैले। यहाँ अहिले आगो सक्सेस भएछ भने पनि खान सकिन्छ, बाइचान्स आगो बलेन भने पनि हामी त्यसै पनि खान सक्छौँ। तपाईँहरूले यो कुरा ख्याल गर्नुहोस् कि जङ्गलमा छँदा तपाईँहरूको आत्मबल गिराउनको लागि धेरै वातावरणले, जङ्गली वातावरणले अथवा जङ्गली जनावरले तपाईँले धेरै नै चुनौती दिने गरेको पाइन्छ। र धेरै मानिसहरू पनि यस्तो चुनौतीमा फस्दाखेरि चुनौतीको सामना गर्न नसकेर वा सामना गर्ने सोच गर्दा गर्दै पनि मृत्यु भएको पाइन्छ। र त्यसबाट हामीले कसरी बच्ने त भनेर हामीले केही सूचना दिनको लागि यो सुट गरिरहेका छौँ। र यो सुट गर्नको लागि इन्सपायरिङ चाहिँ डिस्कभरीमा दिन्छ म्यान भिएस वाइल्ड भन्ने, त्यसको एक्टर बियर ग्रिल्सको इन्सपायरिङले मैले यस्तो सुरु गरेको र मेरो रेडियो कोटुङ्गा टिफिमको साथीहरूले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। अब क्याम्प लगभग बनिसकेको छ र यसमा मैले केही सर्लक्क सेउलाहरू राखिसकेपछि यो पुरा रेडी हुनेछ। र अब मैले सपोर्टको लागि केही अझै दाउराहरू लिएर आउँछु, यसले पनि केही काम गर्नेछ। यो धेरै नै जङ्गलमा दाउराको पनि सक्नुहुन्छ। जम्मा गर्छु मैले, एकैचोटि लिएर जानेछु। यो सबै कोहेर भइन्छ, यस्तो पानी पर्छ के के हुन्छ अनि सबै कोहेर भइने र यो टाढा टाढाको जङ्गल, यस्तो डरलाग्दो जङ्गलमा कोही मानिस आउँदा पनि आउँदैन, सबै जङ्गल जनावरहरू मात्र हो। दाउरा यति भए पुग्छ होला जहाँसम्म।
यसलाई उताबाट यस्तो किसिमले हाल्छु, यता ढल्के पारेर राख्छु अनि उताबाट आएको पानी तथा हावा पनि उतै बगेर जानेछ। तिर्खा पनि यस्तो गर्मी शीतल ठाउँ भनेर तपाईँ नझुक्किनु होला, त्यहाँ एकदम गर्मी हुन्छ। माथिबाट सेक्दो हुन्छ होला, माथि लिएर राखेर बनाउँछु म। यसको डबल फाइदा हुन्छ, यताबाट यसमा आगो बालिसकेपछि यताबाट हावाले पनि हान्दैन र म पनि एकदम सेफ रहन्छु। ल यत्तिको भएपछि अब केही स्याउलाहरू यहाँ राख्छौँ, यहाँ खासै राख्नु पर्दैन। यत्तिको गराएपछि बस्न लायक एक दिनको लागि भइहाल्छ। अनि केही क्षण बसेर आराम गरेर केही आगो बालिसकेपछि अथवा केही खाइसकेपछि म आफ्नो जर्नी कन्टिन्यू गर्छु यहाँबाट। यस्तोहरू देख्दा पनि राम्रो हुन्छ र देख्दा राम्रो भन्दा पनि आफू कसरी सेफ रहने यस्तो खालको बनाउनु जरुरी छ। र अब बस्न लायक लगभग बनिसकेको छ क्याम्प। अब हामीले नेक्स्ट स्टेप भनेको आगो बाल्ने हुन्छ। क्याम्प बनाउँदा मेरो धेरै नै इनर्जी लस भएको छ। यो इनर्जीले बढाउनको लागि सुनकौली पुरा छ मसिम पर्याप्त मात्रामा छ, अझ झाँगरो पनि छ। अब मैले आगो बाल्नको लागि एकदम लोकल तरिकाले आगो बाल्नको लागि केही काठहरू खोज्दैछु, एकदम सुकेको काठहरू। यसले भन्छ बाँस, तर यसको हुँदैन, देख्न सक्नुहुन्छ। एकदम देख्न सक्नुहुन्छ, एकदम नरम छ यी। यसको घाँस सजिलैसँग एकदम नरम छ, सजिलैसँग यो बोल्न सक्छ। एउटा यो बेसको काम गर्छ यसले। र एउटा यस्तो रफ गर्नको लागि केही लट्ठी जस्तो हामी खोज्छौँ। यसले राम्रोसँग काटेर बनायो भने बन्छ। र केही यस्तो कुराहरू पनि लगेर राखेपछि आगो बाल्न हामीलाई एकदम सजिलो हुन्छ। हाम्रो आगो खानेकुरा रहेको छ, एकदम घर जस्तो बनिसकेको छ गाइस क्याम्प। यहाँ बाल्छौँ। यसको यो कसरी बल्छ यसको आइडिया दिएको तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। यो पनि एकदम एकदम यो मजबुत लट्ठी चाहिन्छ। यसको टुप्पो चाहिँ हल्का पेन्सिल आकारको यस्तो तिखो खालको गराउनु होला, तपाईँले आगो बाल्न निकै हेल्प गर्छ। र यो एकदम मेहनतको काम हो, यसरी आगो बाल्न निकै नै मेहनत गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। अब यहाँ हल्का नरम खालको काठ निकाल्छु म। हल्का यस्तो गराएपछि यो ठाउँमा राखेर हामीले यसलाई यस्तो किसिमले लक गर्छौँ। यो अडिन यता हलिरहेको छ, हलिरहेकोपछि यसमा घर्षण पैदा हुन्न, त्यस कारणले यसमा नहल्लिनको लागि मैले यहाँ प्वाल खोल्दैछौँ। प्वाल बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तै निकै बेर गरेपछि यो तात्छ अनि यसमा घर्षण पैदा हुन्छ। यसमा हामीले हल्का यस्तो घाँसहरू राखेपछि, यस्तो खालको नरम घाँसहरू राखेर यस्तो गरेपछि उक्त घर्षणको कारणले हल्का आगो पैदा हुन्छ अनि यो बल्न थाल्छ। यो लगेर हामीले यसमा राख्छौँ अनि आगो बल्छ। ल, यो प्वाल बनिसकेको छ। यसो यहाँ राखेर एकदम मेहनतको काम भएको छ। यसमा गरिसक्यो भने चाहिँ अब मैले ल्याएको नरम घाँस यहाँ राख्छु मैले, यसको बिचबाट बाल्छु।
उक्त घर्षणको कारणले पैदा भएको अँगारले यसले टिप्छ अनि आगो बल्छ। देख्न सक्नुहुन्छ। यो सबै सुकेको छ, पानी परेको छैन अहिले, त्यसैले। एकदम मेहनत लाग्छ। हल्का गन्ध आइसकेको छ। आगो बलिसकेको छ। अब यसमा हामीहरूले हल्का झारहरू राखेर हल्का दाउराहरू राख्नेछौँ। मसिनो मसिनो खालको दाउराहरू राखिसकेपछि यो राम्रोसँग बल्छ। देख्न सक्नुहुन्छ। आगो बलिसकेको छ। अब यसमा मैले सुनकौलीहरू हल्का राख्छु तताउनको लागि। त्यो सुनकौलीहरू यसरी छेउमा राखिसकेपछि यसको डाँठहरू रहेको छ। यो डाँठहरू हाम्रो एकदम खान योग्य हुन्छ, एकदम गुलियो खालको हुन्छ, पग्लिन्छ गुलियो। यसरी यहाँ पोल्ने यसलाई यो हामीले त्यत्तिकै पनि खान सक्नुहुन्छ। देख्नुहुन्छ एकदम राम्रो बास्ना हुन्छ यसको, खान सक्नुहुन्छ यत्तिकै पनि। यति भइसकेपछि तपाईँहरू गाइस नआत्तिनुहोस्, तपाईँको लागि बस्नको लागि एउटा राम्रो बास छ, आगो छ। यो आगो भइसकेपछि यहाँ जङ्गली जनावरहरूले हमला गर्न सक्दैनन्। यो तातिसकेको छ। यो खाना एकदम यसो त गुलियो रस आउँछ, यसले हाम्रो इनर्जी पनि धेरै बिल्डअप गर्छ गाइस। त्यो पनि तपाईँ खान सक्नुहुन्छ। यसले हल्का खुर्किनुहोस्, भित्रको यो लट्ठी खान हुँदैन, हल्का खुर्किनुहोस् यसलाई, यस्तोसँग हल्का खुर्किनुहोस्, यसले खानुहोस्। यो तपाईँहरूले खाने ल्याक्टो मिठाईमा जत्तिकै गुलियो हुन्छ त्यत्तिकै गुलियो हुन्छ यो, देख्न सक्नुहुन्छ तपाईँ। पोलेपछि अझ यसको 50% गुलियोको मात्रा बढ्छ। अब म पानी खान सकेको छैन अझै, कहीँ खोजेर पानी एकैछिन आराम गरिसकेपछि हाम्रो जर्नी कन्टिन्यू गर्दा पानी खोज्नेछु। अब एकैछिन आराम गर्छु अनि हाम्रो जर्नी कन्टिन्यू गर्छौँ हामीहरूले। र म केही बेर आराम गर्नेछु यहाँ। आराम गरिसकेपछि मैले आफ्नो जर्नी कन्टिन्यू गर्छु। यस्तो काम गर्नको लागि एकदमै मनमा हिम्मत हुनुपर्छ र मेरो रेडियो गोल्डन टेलिफिल्मको साथीहरूले पनि निकै नै मलाई हेल्प गरिरहनु भएको छ, मसँग हिँडिरहनु भएको छ। हाम्रो क्यामेरा क्रू रहेको छ, हाम्रो मेडिकल टिम पनि हामीसँगै हिँड्ने गर्छ र सबैको जिम्मेवारी लिएर हिँड्न पाउँदा म आफूले एकदम गर्वान्वित महसुस गरिरहेको छु। र यहाँ आगो पनि छ, यस्तो गर्दा कुनै पनि जङ्गली जनावरले तपाईँले एट्याक गर्न सक्दैन। अनि हाम्रो राम्रो पनि बासको व्यवस्था भइसकेको छ र केही छिन हामीले आराम गरिसकेपछि आफ्नो जर्नी कन्टिन्यू गर्छौँ र हामी जानुपर्ने ठाउँ भनेको यता हो, किनभने जता सूर्य अस्त हुन्छ त्यतातिर जानुभयो भने पक्कै पनि आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। यताबाट हामी जानेछौँ र नयाँ कहाँ छ बस्ती भनेर पत्ता लगाउनेछौँ। केही छिन आराम गरिसकेपछि उक्त आगोलाई निभाएर हामी जानेछौँ।
साथीहरू, हामी यतिको रेस्ट भएपछि मलाई पुग्छ। हामी जान्छौँ, हाम्रो सामानहरू प्याक गर्छौँ। हाम्रो रोयल ब्यागमा राख्छौँ र पछि गएर खानको लागि केही यो हिन्काउलीहरू पनि हामीले राख्छौँ। उक्त आगोले निभाउनुपर्छ। यो आगो यस्तो जङ्गलमा बालिसकेपछि निभाउनु नभुल्नु, किनभने जङ्गलमा आगो लागि हुने यस्तै कारणले हो। धेरै टेम्परेचर बढेको अवस्थामा अथवा यस्तै कसैले यस्तै क्रियाकलाप गरेर छोडेको बेलामा आगो बल्ने गर्छ। हामीहरूले अब यस्तो आगोले निभाएर आगो निभिसकेको छ। अब हामी आफ्नो जर्नी कन्टिन्यू गर्छौँ। हाम्रो घाम यताबाट अस्तिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यताबाट गएपछि हामी नजिकको बस्तीसम्म पुग्न सक्छौँ। एकदम डरलाग्दो घना जङ्गल रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यता रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो निकै माथिसम्म पुगेको रहेछ। यसबाट हामी माथि जाने कोसिस गर्छौँ, देख्न सक्नुहुन्छ। अब यसबाट राम्रो यस्तो किसिमले माथि गइसकेपछि उता माथिको ठाउँमा गइन्छ। माथि गएपछि त्यहाँ के के छ, त्यहाँको वातावरण अवलोकन गरेर हाम्रो आफ्नो जर्नी अगाडि बढाउनेछौँ हामीहरूले। देख्न सक्नुहुन्छ, यसबाट यसको माथि जान्छु, देख्न सक्नुहुन्छ। निकै नै डर लागिसकेको छ। यसमा माथि निस्किनको लागि अलि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। एकदम हल्लिरहेको छ, यो स्विङ भइरहेको छ, तल खस्न सकिन्छ यसमा राम्रोसँग नगए। एकदम विचार पुऱ्याएर जानु होला, यस्तो डिस्टर्ब गर्छ। यहाँ पनि सुनकौल रहेछ, एकदम राम्रोसँग जानुपर्छ। एकदम निकै नै स्विङ भइरहेछ यो। बिचबिचमा सिस्नोहरू पनि छ, तपाईँ खस्न सक्नुहुन्छ, विचार पुऱ्याएर जानु होला। देख्न सक्नुहुन्छ एकदम डरलाग्दो छ तलपट्टि, यस्तो घना जङ्गल रहेको छ यो। र यो एकदम देख्न सक्नुहुन्छ स्विङ भइरहेछ। यस्तैले नै यो जङ्गलमा यस्तै यस्तै तत्त्वले नै तपाईँको आत्मबल घटाइरहेका हुन्छन्। यसबाट म माथि गइसकेपछि देख्न सक्नुहुन्छ। ल गाइस, म यहाँ पुगिसकेको छु, माथि जाने कोसिस गर्नेछु। देख्न सक्नुहुन्छ तपाईँहरूले। म यता हिँडिसकेको छु। देख्न सक्नुहुन्छ गाइस, यस्तो एक्सिडेन्ट पनि हुनसक्छ गाइस, एकदम केयरफुल तरिकाले जानु होला। र निकै नै टाइम हामीसँग कम छ, रात परेको छ। रात परेको भने जङ्गलमा समय बिताउन गाह्रो हुन्छ, त्यही भएर गाइस हामी एकदम फास्ट मुभमा निस्किसकेको छौँ। र हामी टाइम निकै नै कम छ हामीहरूको। परबाट हामी निस्किन्छौँ माथि। देख्न सक्नुहुन्छ एकदम खुरखुरे माटो रहेको छ। यसमा टेक्नु तपाईँ लोट्न सक्नुहुन्छ। खुट्टाले आफ्नो टेक्ने ठाउँ बनाएर निस्किनु होला। हेलो गाइज, म पुगिसकेको छु। यो बाँसहरू जङ्गलमा धेरै मात्रामा पाइन्छ, हेर्न सक्नुहुन्छ। म यताबाट जानेछु, म गइसकेको छु। सक्नुहुन्छ एकदम ढुङ्गाहरू रहेका छन्, देख्न सक्नुहुन्छ। म एकदम कुटो पुगेर झरिसकेको छु, देख्न सक्नुहुन्छ। एकदम यहाँ राम्रोसँग उतार्नु होला, यहाँ लोट्न पनि सकिन्छ गाइस, देख्न सक्नुहुन्छ। यस्तो किसिमले लोटिन्छ हामी एकदम। त्यही भएर यो अलि अग्लै हुन्छ भइसकेको छ। यसको काल लागेर सिस्नाले मुखमा धेरै धेरै पोलिसकेको छ। यहाँ सिस्नाले पोल्नेमा लगाउने जडीबुटी पनि पाइन्छ जङ्गलमा आइसकेपछि त्यस्तो कुराको केही टेन्सन लिनु हुँदैन। देख्न सक्नुहुन्छ म एकदम नराम्रोसँग लोटेको थिएँ, धन्न केही भएन। देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ, यस्तो यो बाँसको काल लागेको हो। र सिस्नाले निकै पोलिसकेको छ, मुखुन्दी पनि धेरै पोलिसकेको छ। त्यसपछि यहाँ छ गाइस, हेर्नुहोस् यस्तो खालको चिल्लो कालो कालो पात हुन्छ। उक्त पातले यसरी दलेर हल्का यसलाई यसरी दलेर तपाईँहरूले पोलेको ठाउँमा मुखुन्दी लगाउनु भयो भने यसले इन्फेक्सन हुनुबाट जोगाउँछ, हेर्न सक्नुहुन्छ। र यो हाम्रो यसको भन्छ, यसले भन्छ चाबो। यसको पातले सिस्नाले पोलेको ठिक हुन्छ भने उक्त यस्तो यसको कोस कोस हुन्छ, यसले काँसो लागेको खोकीहरू लागेको एकदम राम्रो गर्नुपर्छ। यसलाई सुकाएर चाम्रो बनाइसकेपछि खानुहुन्छ। यो यत्तिकै खाना पनि उपयुक्त छ। अब हामी आफ्नो जर्नी कन्टिन्यू गर्छौँ। अब यहाँबाट हामी माथि कताबाट सजिलो छ बाटो, यताबाट माथि जान्छौँ। यहाँबाट निस्किने कोसिस गर्नेछु। यस्तो भन्छ, अलैँची भन्छ गाइस। यस्तो फोक्काहरू हुन्छ। यो पानी तताएर राखिसकेपछि यसले काम गर्छ। यो हामीले ब्यागमा राखेर लिएर जानेछौँ, हामीलाई हेल्प गर्नेछ। अब अझै पनि छ, यस्तो खालको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यसले एकदम पखालेर यसमा तातो पानीमा राखेर भल्काएपछि चिया बन्छ एक किसिमको। त्यो चियाले हाम्रो इनर्जी बिल्डअप गर्नेछ, हाम्रो क्यालोरी पनि पुरा गर्न सक्छ। देख्न सक्नुहुन्छ। यस्तो निकै थकित महसुस गरेको छु। अब हामीले यो ब्यागमा राखिसकेपछि जानेछौँ। हेर्न सक्नुहुन्छ। अब म यहाँबाट निस्किसक्छु। काँडाहरू हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो देख्न सक्नुहुन्छ, यस्तो कालो भइसकेको छ। हल्का मोटर बाटोको छाया देख्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ। हामी ठाउँसम्म आइसकेको मैले महसुस गरेको छु। देख्न सक्नुहुन्छ, यो गाउँको गोरेटो बाटो देख्न सक्नुहुन्छ गाइज, म आइसकेको छु। मेरो पँधेरो रहेछ, देख्न सक्नुहुन्छ, म आइसकेको छु। यो हाम्रो जर्नी सक्सेस भएको छ। अब यहाँ आएर पक्कै पनि यता बाटो रहेछ, यताबाट माथि गइसकेपछि हामीले बस्ती फेला पारिसकेको छौँ भन्ने आशा छ। अब यहाँ अलिकति पानी खान्छु अनि जानेछु। हुन्छ, अब पानी खानको लागि मैले एउटा सक्नुहुन्छ, यस्तो भइसकेको छ, मैले खान्छु। यो खानको लागि एकदम उपयुक्त पानी हो, देख्न सक्नुहुन्छ तपाईँ। देख्न सक्नुहुन्छ, यो एकदम सफा पानी हो। यति भइसकेपछि अब हामीले गाइस आफ्नो जर्नी कन्टिन्यू गर्छौँ र यताबाट गइसकेपछि हामी आफ्नो जर्नीमा जानेछौँ। देख्न सक्नुहुन्छ गाइस, म गइसकेको छु, जर्नी गइसकेको छु। मैले गाइस आफ्नो क्याब बिर्सिसकेको छु, पर्ने हुन्छ। हामी नयाँ बस्यामा पुगिसकेका छौँ। अब हामी यहाँ त्यहाँबाट गएपछि नजिकको बस्यामा पुगिनेछ।